ओम शान्ति। आज 2082 भाद्र 9 गते सोमबार, तदनुसार 25/8/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, कदम कदममा जे हुन्छ त्यो कल्याणकारी छ। कदम कदममा जे हुन्छ त्यो कल्याणकारी छ। यस ड्रामामा सबैभन्दा अधिक कल्याण, यस ड्रामामा सबैभन्दा अधिक कल्याण उनीहरूको हुन्छ जो बाबाको यादमा रहन्छन्। श्री बाबा भन्नुहुन्छ यो ड्रामा कल्याणकारी छ, जे हुन्छ कल्याणको लागि हुन्छ, त्यसमा पनि सबैभन्दा धेरै कल्याण उनीहरूको हुन्छ जो बाबाको यादमा धेरै रहन्छन्। प्रश्नमा ड्रामाको कुन निश्चित कुरालाई जान्ने बच्चाहरू, ड्रामाको कुन निश्चित कुरालाई जान्ने बच्चाहरू अपार खुसीमा रहन सक्छन्? जो जान्दछन् ड्रामा अनुसार अब यो पुरानो दुनियाँको विनाश हुनेछ। जो जान्दछन् ड्रामा अनुसार अब यो पुरानो दुनियाँको विनाश हुनेछ, प्राकृतिक प्रकोप पनि हुनेछन्, प्राकृतिक प्रकोप पनि हुनेछन्, तर हाम्रो राजधानी त स्थापन हुनु नै छ। तर हाम्रो राजधानी त स्थापन हुनु नै छ। यसमा कसैले केही गर्न सक्दैन। यसमा कसैले केही गर्न सक्दैन। हुन त अवस्थाहरू तलमाथि भइरहन्छन्। हुन त अवस्थाहरू तलमाथि भइरहन्छन्, कहिले धेरै उमङ्ग कहिले धेरै चिसो हुन्छन्, हैन? बच्चाहरूको अवस्था कहिले धेरै उमङ्गमा हुन्छ त कहिले फेरि हैन ओइलाए जस्तै हुन्छन्, निराश हुन्छन्। यसमा अल्मलिनु हुँदैन। यसमा अल्मलिनु हुँदैन। सबै आत्माहरूका पिता भगवानले, सबै आत्माहरूका पिता भगवानले हामीलाई पढाइरहनु भएको छ। यो खुसीमा रहनु छ। जसले जान्यो ड्रामाको रहस्यलाई कि अब यो पुरानो दुनियाँमा धेरै प्रकारका प्रकोपहरू आउनेछन्, तर हामीहरूको राजधानी सतयुगी संसार स्थापना हुनु नै छ। यसमा कसैले पनि केही पनि गर्न सक्दैनन्। हुन त बच्चाहरूको अवस्था कहिले अगाडि बढेको हुन्छ, कहिले पछाडि हटेको हुन्छ, फेरि पनि बाबा भन्नुहुन्छ नअल्मलिनु, हैन, तिमी नअल्झिनु, नअल्मलिनु, सधैँ यो सम्झिनु कि हामी सबै आत्माहरूको पिता भगवानले हामीलाई पढाइरहनु भएको छ, यो सम्झेर खुसीमा रहनु। हैन, गीतमा छ, महफिल में जल उठी समा परवाने के लिए। ओम शान्ति। मीठा प्यारा नम्बरवार पुरुषार्थ अनुसार चैतन्य परवानाहरूलाई बाबाले याद प्यार दिइरहनु भएको छ। तिमी सबै हौ चैतन्य परवाना। बाबालाई समा पनि भनिन्छ, तर उहाँलाई बिल्कुल चिन्दैनन्। समा कुनै ठुलो छैन, एक बिन्दु हो। जसरी आत्मा बिन्दु हो, त्यस्तै आत्माको पिता पनि एक बिन्दु हुनुहुन्छ। बाबा कुनै ठुलो हुनुहुन्न, हैन। भगवान भन्ने बित्तिकै मनुष्यहरूले धेरै ठुलो स्वरूपलाई सम्झे, तर बाबा ज्योति नै हुनुहुन्छ। कसैको पनि बुद्धिमा हुँदैन। आत्मा बिन्दु हौँ, हाम्रो आत्मामा सारा पाठ छ।
आत्मा र परमात्माको नलेज अरू कसैको बुद्धिमा छैन। तिमी बच्चाहरूलाई नै बाबाले आएर सम्झाउनु भएको छ, आत्माको रियलाइजेसन दिनुभएको छ। पहिला यो थाहा थिएन आत्मा के हो, परमात्मा के हो। शिव बाबा धरतीमा आउनुहुन्छ, हामी सबै मानवहरूलाई आत्माको अनुभव गराउनुहुन्छ। जब आत्माको अनुभव हुन्छ तब हामीले परमात्मालाई चिन्न बुझ्न सक्छौँ। बाबाले आएर सम्झाउनु भएको छ, आत्माको रियलाइजेसन दिनुभएको छ। पहिला यो थाहा थिएन आत्मा के हो, परमात्मा के हो। त्यसैले देह अभिमानको कारण बच्चाहरूमा मोह पनि छ, विकार पनि धेरै छन्। जति शरीरको अभिमान हुन्छ त्यति विकारहरू हुन्छ, मोह हुन्छ, हैन। जहाँ मोह छ त्यहाँ दुःख छ। अब आत्मा अभिमानी बन्ने बित्तिकै यो विकार पनि नष्ट हुन्छ, मोह पनि नष्ट हुन्छ अनि सुखको सुरुवात हुन्छ। भारतवर्ष कति उच्च थियो, विकारको नाम पनि थिएन, त्यो थियो निर्विकारी भारत। अहिले छ विकारी भारत। कुनै पनि मनुष्यले यसरी भन्दैनन् जसरी बाबाले सम्झाउनुहुन्छ, हैन। कुनै पनि मानिसले हैन वास्तविकतालाई यसरी भन्दैनन् जो शिव बाबाले सम्झाउनुहुन्छ। आजभन्दा 5000 वर्ष पहिला हामीले यसलाई शिवालय बनाएका थियौँ। मैले नै शिवालय स्थापन गरेको थिएँ। कसरी, त्यो पनि तिमीले अहिले बुझिरहेका छौ। शिव बाबाले 5000 वर्ष पहिला यो संसारमा शिवालयको स्थापन गर्नुभएको थियो। सतयुगी दुनियाँ थियो, त्यो कसरी बनेको थियो त्यसको विषयमा पनि बाबाले सम्झाइरहनु भएको छ। तिमीलाई थाहा छ कदम कदममा जे हुन्छ त्यो कल्याणकारी नै छ। अब हामीले आफ्नो दृष्टिकोणलाई यदि आत्मिक बनाइदिन्छौँ भने यो बेहद संसार नाटकलाई बुझ्न सक्छौँ। बाबुले भन्नुहुन्छ हर क्षण हर कदम कदममा यो संसारमा जे जस्ता घटनाहरू घटिरहन्छन् त्यसको पछाडि पनि धेरै ठुलो कल्याणको रहस्य छ। एक एक दिन झन् झन् कल्याणकारी उनीहरूको छ जो बाबालाई राम्रोसँग याद गरेर आफ्नो पनि कल्याण गरिरहन्छन्। हुन त यो समयको नाटक अनुसार सृष्टि चक्र अनुसार हर घटनाको पछाडि कल्याण छ, तर त्यसमा पनि सबैभन्दा धेरै कल्याण त्यो बच्चाको छ जसले निरन्तर बाबाको याद गर्छ। यो हो नै कल्याणकारी पुरुषोत्तम बन्ने युग। बाबाको कति महिमा छ तिमीलाई थाहा छ। अहिले सच्चा सच्चा भागवत चलिरहेको छ। द्वापरमा जब भक्ति मार्ग सुरु हुन्छ तब पहिला पहिला तिमीले नै हिराको शिवलिङ्ग बनाएर पूजा गर्छौ। अहिले तिमीलाई स्मृति आएको छ, हामी जब पुजारी बनेका थियौँ तब मन्दिर बनाएका थियौँ। भगवानसँग हामी आत्माहरूको नाता अनादि छ, हैन। जब द्वापर युग सुरु भयो तबदेखि नै हामीले भगवानलाई धेरै पूजा गर्यौँ, तीर्थ गयौँ, मन्दिर बनायौँ। अब बाबा भन्नुहुन्छ धेरै याद गर्यौ, धेरै पूजा गर्यौ, धेरै बोलायौ, त म आउँछु फेरि तिमीलाई शिवालयमा लैजान, हैन। हिरा मणिकको बनाउँथ्यौ, ती चित्र त अहिले मिल्न सक्दैनन्। यहाँ त यी मानिसहरूले चाँदी आदिको बनाएर पूजा गर्छन्। यस्ता पुजारीहरूको पनि मान हेर कति छ। शिवको पूजा त सबैले गर्छन्, तर अव्यभिचारी पूजा छँदै छैन। हुन त भगवान शिवको धेरै ठुलो ठुलो मन्दिर बनाएर, हैन, चाँदीको शिवलिङ्ग बनाएर या देवी देवताको पनि हैन मूर्तिहरू बनाएर पूजा गर्दछन्, तर जसलाई पूजा गर्दछन् उसलाई जान्दैनन्। एक निराकार शिव बाबाको याद उनीहरूले गर्दैनन्, मन चञ्चल भएर अन्य अन्यतर्फ गइरहन्छ, माना बेविचार भइरहन्छ। यो पनि बच्चाहरूलाई थाहा छ। विनाश पनि अवश्य आउनेछ, तयारीहरू भइरहेका छन्। प्राकृतिक प्रकोपको पनि ड्रामामा निश्चित छ। कसैले जतिसुकै मेहनत गरे पनि तिम्रो राजधानी त स्थापन हुनु नै छ। अब यो कलियुगी संसारलाई जति राम्रो बनाउन खोजे पनि विज्ञानले आज यसै दुनियाँलाई सुन्दर बनाउने उनीहरूको प्रयास छ। धेरै राम्रो बनाउने, धेरै विकास गर्ने, हैन, धेरै सुख सुविधा मानवहरूलाई दिने आज विज्ञानको प्रयास छ।
स्वभाव भन्नुहुन्छ जसले जति मेहनत गरे पनि कलियुग जानु नै छ, सतयुग आउनु नै छ। प्राकृतिक प्रकोप यस्तो तरिकाले आउँछ कसैको केही लाग्दैन भन्नुहुन्छ बाबा। कसैको पनि ताकत छैन जसले यसमा केही गर्न सकोस्। बाँकी अवस्थाहरू त तलमाथि हुने नै छन्। यो धेरै ठुलो कमाइ हो। अब सबै कुरा बुझेर पनि बच्चाहरूको अवस्था कहिले घट्ने कहिले बढ्ने, कहिले धेरै उन्नतिको अनुभव हुन्छ, कहिले फेरि हराए जस्तो, बिलाए जस्तो, अल्मलिने, हैन, यो भइरहन्छ, हैन। यसमा पनि कल्याण छ भन्नुहुन्छ बा, किनकि जो आत्मालाई जहाँ जानु छ त्यहीँ जाने हो। फेरि बीच बीचमा आत्माहरू के गर्छन्, बच्चाहरू अल्मलिन्छन्, अल्झिन्छन्, पछि हट्छन्, निराश हुन्छन्, कहिले कहिले विचलित हुन्छन्, बाबालाई बिर्सिन्छन्, हैन त। निरन्तर एक रस अवस्थामा रहेर अगाडि बढ्न सक्दैनन्। स्वभाव चाहिँ यसमा पनि के छ, कल्याण छ। हरेक आत्माको ड्रामामा फिक्स छ अभिनय, जसलाई जे गर्नु छ, जहाँ जानु छ त्यही अनुसार नै उनीहरूले पुरुषार्थ गर्छन्। कहिले तिमी धेरै खुसीमा राम्रो विचारमा रहन्छौ, कहिले चिसो हुन्छौ, कहिले त धेरै खुसी हुन्छौ, हैन, तर फेरि कहिले के हुन्छौ त एकदम ठन्डा हुन्छौ, चिसो हुन्छौ। यात्रामा पनि तल माथि हुन्छन्, यसमा पनि यस्तै हुन्छ। कहिले त बिहान उठेर बाबालाई याद गर्दा धेरै खुसी हुन्छ, अहो बाबाले हामीलाई पढाइरहनु भएको छ, आश्चर्य छ, सबै आत्माहरूका पिता भगवानले हामीलाई पढाइरहनु भएको छ। उनीहरूले फेरि श्रीकृष्णलाई भगवान सम्झेका छन्। सारा दुनियाँमा गीताको मान धेरै छ, किनकि भगवान उवाच हो नि, तर यो कसैलाई थाहा छैन भगवान कसलाई भनिन्छ। हुन त जतिसुकै पोजिसनवाला ठुला ठुला विद्वान पण्डित आदि छन्, भन्दछन् पनि गड फादरलाई याद गर्छौँ, तर उहाँ कहिले आउनुभयो, आएर के गर्नुभयो, यो सबै बिर्सेका छन्। हुन त यो संसारमा धेरै ठुला ठुला विद्वान आचार्य पण्डितहरू छन्, हैन, उनीहरू सबैले भन्दछन् हामीले भगवानलाई धेरै याद गर्छौँ, तर शिवबाबा भन्नुहुन्छ भगवान जस्तो हुनुहुन्छ, जहाँ हुनुहुन्छ त्यो अनुसार उनीहरूले याद गर्दैनन्, यथार्थ स्वरूपलाई बिर्सिएका छन्। बाबाले सबै कुरा सम्झाइरहनुहुन्छ। ड्रामामा यी सबै निश्चित छन्। यो रावण राज्य फेरि पनि हुनेछ र मलाई आउनु पर्नेछ। रावणले नै तिमीलाई अज्ञानको घोर अन्धकारमा सुताइदिन्छ। यो रावण भनेको विकार, विकारले हाम्रो बुद्धिलाई मन्द बनाइदिन्छ, हैन, धमिलो बनाइदिन्छ, अनि हामी अज्ञानतालाई नै सत्य सम्झेर निदाइरहन्छौँ। अहिले पनि जब आत्मामा हैन अशुद्धि छ भने बुद्धि मलिन हुन्छ, निर्णय मलिन हुन्छ, अनि उसले जो सही होइन, सत्य होइन, त्यसैलाई सत्य मानेर मस्त हुन्छ क्या, यही ठिक हो, यही ठिक हो भन्छ। किनकि बुद्धिले ठिक हो नभनेन्जेलसम्म त हामीले केही कर्म गरेकै हुँदैन, हैन। बुद्धिले यो गलत हो, यो गलत हो भन्यो भने त हामीले त्यो गर्दैनौँ नि त। तर बुद्धि नै मलिन बनाइदिन्छ विकारले। विकारको प्रभाव भनेको बुद्धिमा पर्छ, मनमा पर्छ। अनि मन बुद्धि मलिन भयो, अशुद्ध भयो, मैलो कालो भयो त गलतलाई नै ठिक हो भन्यो अनि मस्त रह्यो, पाप कर्ममै मस्त रह्यो, गलत गर्नमै मस्त रह्यो। त्यही भएर बाबा भन्नुहुन्छ अज्ञानको अन्धकारमय रात्रिमा विकारले तिमीलाई सुताइदिन्छ। ज्ञान त केवल एक ज्ञान सागरले नै बताउनुहुन्छ जसबाट सद्गति हुन्छ। बाबा सिवाय अरू कसैले सद्गति गर्न सक्दैन। सर्वका सद्गति दाता एक हुनुहुन्छ। गीताको ज्ञान जो बाबाले सुनाउनु भएको थियो त्यो फेरि प्राय लोप भयो। यस्तो होइन, यो ज्ञान कुनै परम्परादेखि चल्दै आएको। अब बाबाले दिनुभएको ज्ञान जम्मा 100 वर्ष मात्र चल्छ, अगाडि पनि हुँदैन पछाडि नै हुँदैन। बाबाले दिनुभएको यो ज्ञान परम्पराबाट चल्दैन, हैन। सङ्गम युगमा मात्र जसले बाबासँग प्रत्यक्ष रूपमा मौखिक जसले सुन्यो सुन्यो, जसले जीवनलाई आत्मीय रूपबाट अनुभव गर्न सक्यो सक्यो, सकेन त समय गयो। यो परम्परा चल्दैन भन्नुहुन्छ बाबा। सङ्गमयुग बितेपछि तिमी आफै बिर्सिन्छौ, हैन, यो सबै समाज तिमीले बिर्सिन्छौ।
भक्तिको समयमा नि यो समझ हुँदैन, सङ्गमयुग पुरा भएपछि पनि यो समझ हुँदैन। अरूका कुरान, बाइबल आदि चल्दै आउँछन्, विनाश हुँदैन। तिमीलाई त जुन ज्ञान अहिले म दिन्छु यसको कुनै शास्त्र बन्दैन, शास्त्र बन्दै बन्दैन, किनकि सतयुग आएपछि आवश्यकतै छैन। द्वापर युग र कलियुगको अन्तसम्म भेटाउँदै भेटाइँदैन, शास्त्र कसरी बन्ने त, हैन? जम्मा एक जन्म, त्यसैले यो एक जन्मलाई दुर्लभ जन्म भनिन्छ। यो सङ्गम युगलाई डायमन्ड एज भनिन्छ। जति बेला शिव बाबाले हामीलाई सारा सृष्टिको रहस्यको विषयमा सम्झाउनुहुन्छ। अब बुझ्नको लागि सबैभन्दा पहिला आफ्नै बुद्धिलाई सफा गर्नुपर्छ, अनि बल्ल बुझिन्छ, हैन? त्यसैले भाग्यवान आत्माले, धेरै पुरानो भक्तले मात्रै यसलाई बुझ्न सक्ने हो, अनुभव गर्न सक्ने। अब शब्दले मात्रै पनि बुझ्न सकिँदैन, यसमा अनुभवको बाटोबाट अगाडि जानुपर्छ, हैन? जुन परम्परा आदि होस्, यो त तिमी लेख्छौ फेरि समाप्त गरिदिन्छौ। आज तिमीले जति पनि लेख्ने पढ्ने गर्छौ यो पनि सबै हराउँछ भन्नुभयो। यी त सबै नलेजफुल, यी त सबै नेचुरल जलेर समाप्त हुनेछन्। बाबुले कल्प पहिला पनि भन्नुभएको थियो, अहिले पनि तिमीलाई भनिरहनु भएको छ, यो ज्ञान तिमीलाई मिल्छ, फेरि प्रारब्ध गएर पाउँछौ, फेरि यो ज्ञानको दरकार रहँदैन। भक्ति मार्गमा सबै शास्त्र छन्। बाबाले तिमीलाई कुनै गीता पढेर सुनाउनुहुन्न, उहाँले त राज्यको शिक्षा दिनुहुन्छ। जसको फेरि भक्ति मार्गमा शास्त्र बनाउँदछन् तब गडबड गरिदिन्छन्, हैन? निराकार शिव बाबुले कलियुगको अन्त समयमा ब्रह्मातनबाट दिनुभएको शिक्षाको आधारले सतयुग स्थापन भयो। सतयुग त्रेता युगमा भक्तिको आवश्यकता हुँदैन, द्वापर युगमा शास्त्र त बने सबै, हैन? त्यही एकै ठाउँमा मुछिएर बने, खिचडी पकाए जस्तै गरी। बाबुले भन्नुभयो शास्त्र त बने तर गडबड भयो, शब्दार्थ भावार्थ त्यो केही पनि छुट्टिएन, हैन? भावार्थलाई शब्दार्थमा गयो, शब्दार्थ भावार्थतिर गयो, हैन? कथाको कुरा कता गएर जुट्यो। आन्तरिक सङ्घर्ष, आन्तरिक युद्ध जति सबै बाह्य युद्ध बने, चित्रणको रूपमा व्याख्या हुँदाखेरि गडबड भयो भन्नुहुन्छ बाबा। तिम्रो मूल कुरा हो गीताको ज्ञान कसले दियो? उहाँको नाम बदलिएका छन्, अरू कसैको पनि नाम बदलिएको छैन। सबैको मुख्य धर्मशास्त्र छन् नि। यसमा मुख्य छ डिटिजम, इस्लामिजम, बुद्धिज्म। हुन त कसैले भन्दछन् पहिला बुद्धिज्म छ पछि इस्लामिजम भन, यी कुरासँग गीताको कुनै सम्बन्ध छैन। हाम्रो काम हो बाबाबाट वर्षा लिने। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ, यो ठुलो वृक्ष हो, राम्रो छ, जस्तो फ्लावर वाज छ, 3 ट्युब निस्किन्छन्, कति राम्रो समझले बनाइएको वृक्ष छ, जो कोहीले तुरुन्तै बुझ्नेछन् हामी कुन धर्मका हौँ, हाम्रो धर्म कसले स्थापन गर्यो। यी दयानन्द, अरविन्द घोष आदि त अहिले आएर गएका हुन्, उनीहरूले पनि योग आदि सिकाउँदछन्। हो सबैको भक्ति। अब जसले जुन जुन तरिकाले योग सिकाए पनि बाबु भन्नुहुन्छ सबै भक्ति मार्ग, किनकि भक्तिको बाटोबाट भगवानलाई भेट्न उनीहरूले धेरै मेहनत गरिरहेका छन्, हैन? उनीहरूले सिकाउने योगमा धेरै मेहनत छ, कष्ट छ। शिव बाबाले सिकाउने योगमा सहजता छ र प्रेम छ। भगवानलाई आफ्नो पिताको रूपमा, शिक्षकको रूपमा, सद्गुरुको रूपमा जब हृदयले स्वीकार गर्यो, बाबा मेरो हुनुहुन्छ, भगवानलाई बाबाको नाताले उहाँ मेरो हो भनेर जब दिलले स्वीकार गर्छ तब सजिलै हामीले बाबालाई याद गर्न सक्छौँ। शिव बाबाले राजयोगको माध्यम जति सहज सिकाउनु भएको छ त्यस्तो अन्त कहीँ पनि छैन। ठुला ठुला विद्वानहरूले, गुरुहरूले जो योग सिकाउनुहुन्छ त्यसमा धेरै मेहनत छ मनलाई कन्ट्रोल गर्न। धेरैभन्दा धेरै मेहनतपछि बल्ल मन कन्ट्रोलमा आउँछ भनेर सिकाउनुहुन्छ। तर यहाँ श्री बाबाले के भन्नुहुन्छ, तिमी आफ्नो स्वमानमा अडिय, बस कन्ट्रोलमा आइहाल्यो मन। सत्यतालाई बुझ, हैन, अनि सम्झ, बाबालाई चिन अनि बाबालाई सम्झ, कति सजिलोसँग, हैन। यो सबै हो, सबै भक्ति। ज्ञानको त नाम निशान छैन। कति ठुला ठुला टाइटल मिल्दछन्। यो पनि सबै ड्रामामा निश्चित छ, फेरि पनि हुनेछ 5000 वर्षपछि। सुरुदेखि लिएर यो चक्र कसरी चल्यो, फेरि कसरी रिपिट भइरहन्छ तिमीलाई थाहा छ। अहिलेको प्रेजेन्ट फेरि पास्ट भएर फ्युचर हुनेछ। पास्ट प्रेजेन्ट फ्युचर यो त घुमिरहन्छ। आज प्रेजेन्ट छ, भोलि त्यो पास्ट भयो, फेरि अर्को कल्पमा आउने बेलामा त्यो फ्युचर भयो, हैन त? घुमिरहन्छ, यो कहिल्यै पनि रोकिँदैन। पास्ट प्रेजेन्ट फ्युचर, जुन पास्ट हुन्छ त्यो फेरि फ्युचर हुन्छ। यस समय तिमीलाई नलेज मिल्छ, फेरि तिमी राजाई लिन्छौ। यी देवताहरूको राज्य थियो नि, त्यस समय अरू कसैको राज्य थिएन। बाबा हामीलाई सतयुग याद दिलाउनुहुन्छ। जब सतयुगमा तिमी थियौ तब तिम्रो मात्र राज्य थियो, देवी देवताहरूको मात्र राज्य थियो, बाँकी अरू कोही पनि थिएनन्। यो पनि एउटा कहानी जस्तै बताऊ। सतयुग, त्रेतायुग, द्वापरयुग, कलियुग, हैन, कलियुगको अन्त सङ्गम युगको छोटो समयमा शिव बाबाले सारा सृष्टिको रहस्य हामीलाई एउटा कथा जस्तै, कहानी जस्तै गरेर सम्झाउनु भएको छ। तिमीले पनि कहानी जस्तै सजिलो तरिकाले सम्झन सकिने तरिकाले सम्झाऊ। अब बाबाले सम्झाउँदै गर्दा हामी आत्मिक स्वरूपमा रहेर त्यो पुरै चक्र बुद्धिले घुम्नुपर्छ। बल्ल आनन्द आउँछ मुरली सुन्दा। नत्र बाबा भन्दै जानुहुन्छ, हामीले त्यो स्वरूपमा रहेर अनुभव गरेनौँ भने बिर्सिहाल्छौँ क्षणभरमै, हैन। तिमीले अनुभव गर, सजिलो तरिकाले अरूलाई सम्झाऊ, बुझ्ने तरिकाले सम्झाऊ, कहानी जस्तै भन्नुहुन्छ। धेरै सुन्दर कहानी बन्नेछ। धेरै धेरै 5000 वर्ष पहिला, 5000 वर्ष पहिला यो भारतवर्ष सतयुग थियो। कुनै धर्म थिएन, केवल देवी देवताहरूको नै राज्य थियो। त्यसलाई सूर्यवंशी राज्य भनिन्थ्यो। लक्ष्मीनारायणको राज्य चल्यो 1250 वर्ष। फेरि उनीहरूले राज्य दिए अर्को भाइ क्षेत्रीयहरूलाई, फेरि उनीहरूको राज्य चल्यो। तिमीले सम्झाउन सक्छौ। बाबाले आएर पढाइरहनु भएको थियो। जो राम्रोसँग पढे उनीहरू सूर्यवंशी बने। अब जसले राम्रोसँग पढ्छ त्यो सूर्यवंशी बन्छ, जो फेल भए उनीहरूको नाम क्षेत्रीय पर्यो। अब शिव बाबाले हामीलाई पढाइरहनु भएको छ। यो पढाइमा पास हुने सूर्यवंशी बन्यो, फेल हुने चन्द्रवंशी बन्यो। त्यसैले रामको काँधमा धनुष बाण देखाइयो, श्रीकृष्णको हातमा मुरली देखाइयो। मुरलीको अर्थ हो सम्पूर्ण सुख चैन, हैन, सन्तुष्टता, फुल पास। अब धनुष बाणको निशानी के हो? अझै पनि द्वन्द्व, मनमा सङ्घर्ष, विचारै विचारको लडाइँ झगडा। अब यदि हाम्रो मन स्थिर छ, बाबाले हामीलाई आत्मा अनुभव गर्न सिकाउनु भयो, हामी आत्मा अनुभव गर्दै गर्दै मनलाई पूर्ण रूपबाट स्थिर राख्छौँ भने पास हुन सक्यौँ। स्थिर रहन सकेन भने, अन्तसम्म नै रहन सकेन भने फेल। फेल हुने क्षेत्रीय, पास हुने देवता, हैन। बाँकी लडाइँ आदिको कुरा होइन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी मलाई याद गर, तब तिम्रा विकर्म विनाश हुनेछ। श्री बाबा हामीलाई सधैँ भन्नुहुन्छ, बच्चे मलाई याद गर, तिम्रा पापहरू नष्ट हुनेछन्। तिमीले काम विकारमाथि जित प्राप्त गर्नु छ। भगवानले धरतीमा आएर हामी आत्माहरूलाई सबैभन्दा मुख्य र सबैभन्दा ठुलो आदेश दिनुहुन्छ, बच्चे काम विकार जित, यो विकार जित, पवित्रतालाई पालन गर। जति तिमी पवित्र रहन्छौ त्यति बुद्धि सफा हुन्छ, दिव्यता खुल्छ क्या, भित्र छ तर बाहिर विकारले ढाकिदिएको हुनाले हैन, त्यो विकारलाई नहटाइन्जेलसम्म, विकार नजितेसम्म दिव्य बुद्धि खुल्दैन। दिव्य बुद्धि नखुलेसम्म बुझ्दैन। त्यसैले पवित्रतालाई पालन गर। संसारभर भगवानले बाहेक अरू कसैले पनि हैन पवित्रतालाई पालन गर, घर गृहस्थमा रहेर पनि हैन आफ्नो व्यवहार धन्दा सम्हालेर पनि पवित्रतालाई पालन गर भनेर कसैले पनि भन्दैन। केवल शिव बाबा भन्नुहुन्छ। यो पहिलो नियम दिनुहुन्छ हैन। बाबाले अध्यादेश निकाल्नु भएको छ, जसले काममाथि जित प्राप्त गर्नेछन् उनीहरू नै कामजित बन्नेछन्। अब विकार जित्यो माना उसको मनमा कुनै पनि इच्छा नै हुँदैन, कामना हुँदैन। कामनाबाट काम विकार आउँछ, शरीरको आकर्षण आयो, विकार आयो। जब काम विकार जित्यो भने त्यो आत्मा हुन्छ सबै इच्छाहरूमाथि जित। जब इच्छा नै जित्यो भने त मन स्थिर भयो, भयो कि होइन? मनमा यो कलियुगी संसारको कुनै पनि चिज प्राप्त गर्ने इच्छा रहेन, हैन। इच्छा रह्यो त केवल सतयुगी संसारमा उच्च पद प्राप्त गर्ने, आत्मामा सम्पूर्ण शक्तिहरू भर्ने मात्रै इच्छा छ, शुभ इच्छा छ, आत्मा उन्नतिको इच्छा छ। बाँकी सांसारिक इच्छा जति सबै बन्द भइदियो भने मन हेर्नु कति अडियो, अनि उसले जित्यो। यदि इच्छाको पछाडि मन भाग्छ, कामनाको पछाडि मन भाग्छ, हैन, तब ऊ अझै पनि लडिरहेको छ, क्षेत्रीय अवस्थामा छ, सङ्घर्षमै छ ऊ अझै पनि, हैन। पछि आधा कल्पपछि फेरि वाम मार्गमा गिर्दछन्। उनीहरूका पनि चित्र छन्, अनुहार देवताहरूको बनेको छ। राम राज्य र रावण राज्य आधा आधा छ। उनीहरूको कहानी बसेर बनाउनु पर्छ। फेरि के भयो, फेरि के भयो, यही सत्यनारायणको कहानी हो। शिव बाबाले हामीलाई सत्यनारायणको कथा सम्झाउँदै हुनुहुन्छ। हामी नरबाट नारायण कसरी बन्ने, नारीबाट लक्ष्मी कसरी बन्ने, साधारण मनुष्यबाट उच्च अवस्थाको देवता कसरी बन्ने, आत्माका सबै अशुद्धिहरूलाई हटाएर सम्पूर्ण दिव्यतालाई कसरी भर्ने, यही भगवान सम्झाउनुहुन्छ। सत्य त एकै बाबा हुनुहुन्छ, जो यस समय आएर सारा आदि मध्य अन्त्यको नलेज तिमीलाई दिइरहनु भएको छ, जुन अरू कसैले दिन सक्दैन। मानिसहरूले त बाबालाई नै चिन्दैनन्। जुन ड्रामामा कलाकार छन् त्यसका क्रिएटर, डाइरेक्टर आदिलाई चिन्दैनन् भने बाँकी कसले चिन्नेछन्? अहिले तिमीलाई बाबाले बताउनुहुन्छ, ड्रामा अनुसार यो फेरि पनि यस्तै हुनेछ। यो संसार नाटक जो छ अविनाशी छ। हामी आत्माले धेरै पटक शरीर लिन्छौँ, धेरै पटक छोड्छौँ र यो समय चक्र घुमिरहन्छ जस्ताको तस्तै। भनेपछि अदृश्य संसारलाई हाम्रो दिव्य बुद्धिले हेर्ने हो भने यो संसारको दृश्य कस्तो छ त? बुझ्न? हामीले यो दुई आँखाले, बाहिरको शरीरको दुई आँखाले संसारलाई हेर्दा एक स्वरूप देखिन्छ, एउटा तरिकाको देखिन्छ। तर दिव्य बुद्धिले अदृश्य संसार जो सधैँभरि चलिरहन्छ, आत्मा पनि सधैँभरि अविनाशी स्वरूपमा छ, कहिले परमधाममा कहिले साकार संसारमा, साकार संसारमा रहँदा पनि अलग अलग शरीरमा, अलग अलग घर परिवारमा, हैन। फेरि त्यो चक्र पुरा भयो, घर गयो, फेरि विश्राम गरेर फेरि खेल्न आयो। अब हाम्रो दिव्य बुद्धिले अदृश्य स्वरूपको यो संसारलाई हेर्दा बल्ल सत्यतालाई बुझ्न सकिन्छ। बाहिरी आँखाले यो दुनियाँलाई हेऱ्यो भने त्यतिन्जेलसम्म त बुझ्नै सकिँदैन। श्री बाबा हामीलाई हैन सम्झाउनुहुन्छ, ड्रामा अनुसार जे भएको थियो त्यो हुनु नै छ बच्चे, त्यसमा कल्याण छ, त्यो अविनाशी छ, सत्य छ भन्नुहुन्छ। बाबा आएर तिमी बच्चाहरूलाई फेरि पढाइरहनु हुनेछ, यहाँ अरू कोही आउन सक्दैन। बाबा भन्नुहुन्छ, म बच्चाहरूलाई नै पढाउँछु, कुनै नयाँलाई यहाँ बसाउन सकिँदैन। अब कोही नयाँ व्यक्ति छ, उसले कुनै पनि बुझे छैन, केही पनि बुझे छैन भने उसलाई मुरली सुनाउन सकिँदैन, किनकि उसले राम्रोसँग बुझेको हुँदैन। इन्द्रप्रस्थको कहानी पनि छ नि, नीलमपरी पुखराजपरी नाम छ नि, तिमीमा पनि कोही हिरा जस्तो रत्न छ। हेर, रमेशले यस्तो कुरा निकाले प्रदर्शनीको, जसबाट सबैको विचार सागर मन्थन भयो। त्यसैले हिरा जस्तो काम गरे नि। कोही पुखराज छ हैन, कोही के छ, कोही त बिल्कुलै केही जान्दैन। शिवबाबुले भन्नुहुन्छ, मेरो अगाडि त बसेका छौ, तर तिम्रो दिव्य बुद्धि खुलेको छैन, तिमीले केही नै बुझेको छैनौ। कति बच्चाहरूलाई बाबा भन्नुहुन्छ, तिमीले अहिलेसम्म केही नै बुझेको छैनौ, हैन। कतिलाई भन्नुहुन्छ, हैन, तिम्रो बुद्धि धेरै राम्रोसँग खुलेको छ, तिमीले धेरै ठुलो सेवा गर्न सक्छौ भन्नुहुन्छ, किनकि बच्चाहरूको अवस्था फरक फरक छ। यो पनि थाहा छ राजधानी स्थापना हुन्छ, त्यसमा राजाहरू रानीहरू आदि सबै चाहिन्छन्। तिमीले बुझेका छौ हामी ब्राह्मण श्रीमतमा पढेर विश्वका मालिक बन्छौँ, कति खुसी हुनुपर्छ। यो मृत्युलोक समाप्त हुनु छ। यी बाबाले त अहिले नै सम्झाए, यी बाबाले त अहिले नै सम्झिन्छन् म गएर बच्चा बन्नेछु। अब ब्रह्मा बाबालाई जब शिव बाबाले साक्षात्कार गराउनु भयो, ब्रह्मा बाबालाई पुराको पुरा विश्वास भयो। अब ब्रह्मा बाबालाई लाग्यो म गएर सतयुगको सानो बच्चा बन्नेछु, श्रीकृष्ण बन्नेछु। तबदेखि ती कृष्णमा रहेका देवी देवतामा रहेका संस्कारहरू ब्रह्मा बाबामा प्रकट हुन सुरु भइहाल्यो। मम्मालाई नशा थियो म गएर भविष्यमा लक्ष्मी बन्नेछु। दादीजीहरूलाई नशा थियो हामी भविष्यको महाराजा महारानी हौँ। त्यो संस्कार स्वतः आउन थाल्यो। शिव बाबाले बुझाउनुभयो, उहाँहरूले बुझ्नुभयो, अनि त्यो संस्कार आयो उहाँहरूमा। अब हामीहरूमा के छ त? कसैले कुन तरिकाले बुझेछ, कसैले कति बुझेछ, कसैले कुन तरिकाले बुझेछ। सत्ययुगी संस्कारलाई आफ्नो जीवनमा निकाल्न एकैछिन आए जस्तो हुन्छ अनि गइहाल्छ, जान्छै जान्न। अब म आत्मा आउनेवाला सत्ययुगी दुनियाँको हैन देव आत्मा हुँ भनेर भित्रबाट पक्का भयो भने उसको उठ्ने बस्ने बोल्ने खाने हिँड्ने डुल्ने चल्ने हेर्ने सोच्ने समझ्ने तरिका कस्तो हुन्थ्यो? कस्तो हुन्थ्यो? देवताको जस्तो, दिव्यताले भरिएको, अलौकिक। तर हैन कस्तो छ हामीहरूको? सम्झे बेला ठिकै ठिकै, बिर्से बेला त सम्मै छ छैन? बाबालाई सम्झे बेलामा अलिअलि मुडले सम्झेको बेलामा अँ त नि हो त नि भनेको बेलामा फेरि नि राम्रै छ। अब बाबाले नि बिर्सियो, बाबाले के भन्नुभयो पनि बिर्सियो, म को हुँ भनेरै बिर्सियो, आफैलाई बिर्सियो त फेरि के भयो? उही कलियुगी तौर तरिका गयो कि गएन? कहिले अप डाउन, कहिले अगाडि कहिले पछाडि, कहिले उक्लिन्छौ कहिले ओर्लिन्छौ, कहिले उमङ्गमा आउँछौ कहिले फेरि निराश हुन्छौ, कहिले हिम्मत गर्छौ कहिले सकिन्न कि भन्छौ, भनेको त अप डाउन भएन त। तर ब्रह्म बाबाको कहिले पनि त्यस्तो भएन हैन। ब्रह्म बाबाको डाउन भन्ने कहिले पनि भएन, निराशा भन्ने कहिले पनि भएन, अल्मलिने भन्ने कहिले पनि भएन, अविश्वास भन्ने कहिले पनि भएन ब्रह्म बाबाको। त्यही भएर बाबा नम्बर 1 भन्नुभयो हैन। अब शिव बाबा भन्नुहुन्छ यी बाबाले त अहिले नै सम्झिन्छन् म गएर बच्चा बन्नेछु। बाल्यकालमा यी कुरा अहिले नै सामान्य आइरहेका छन्, चलन नै बदलिन्छ। अब ब्रह्म बाबाको तुरुन्त चाल चलन, उठ बस बोलचाल हर कुरा फेरिहाल्यो, तुरुन्तको तुरुन्त फेरियो। अब हामीहरूको हेर्नु त फेरि न यत्रो वर्ष भइसक्यो, भयो कि भएन? अलिअलि फेरिए झैँ हुन्छ, फेरि अलि दिनपछि उतै फर्किन्छ, छै छैन हैन? तर ब्रह्मा बाबाको कहिले त्यस्तो भएन भन्नुहुन्छ शिव बाबाले। त्यस्तै त्यहाँ पनि जब वृद्ध हुन्छन् तब सम्झिन्छन् अब यो वानप्रस्थ शरीर छोडेर म किशोर अवस्थामा जानेछु। बाल्यकाल हो सतोप्रधान अवस्था। लक्ष्मीनारायण त युवा छन्, विवाह गरेकालाई किशोर अवस्था कहाँ भनिन्छ र? युवा अवस्थामा रजो, वृद्धलाई तमो भनिन्छ। त्यसैले श्रीकृष्णमाथि लव धेरै रहन्छ। अब लक्ष्मीनारायणको स्वरूपमा भन्दा पनि कृष्णको स्वरूपमा भक्तले धेरै प्यार गर्छन्। हुन त लक्ष्मीनारायण पनि उही हुन्, तर मानिसहरूले यो कुरा जान्दैनन्। श्रीकृष्णलाई द्वापरमा, लक्ष्मीनारायणलाई सतयुगमा लगेका छन्। अहिले तिमी देवता बन्ने पुरुषार्थ गरिरहेका छौ। सबभन्दा पहिला त म आत्मा देवता थिएँ, अब फेरि मलाई बन्नु छ भन्ने कुरामा पुरा विश्वास चाहिन्छ भित्रबाट। भित्र हृदयले पुराको पुरा स्वीकार गर्नुपर्छ कि म नै थिएँ, मलाई नै बन्नु छ। त्यो स्वीकार नभएसम्म स्वभाव फेरिन गाह्रो हुन्छ। बाबा भन्नुहुन्छ कुमारीहरूलाई त धेरै खडा हुनुपर्छ। कुमारी कन्या, अदर कुमारी, देलवाडा आदि जे जति मन्दिर छन् यी तिम्रा नै एकुरेट यादगार हुन्, ती जड यी चैतन्य। तिमी यहाँ चैतन्यमा बसेका छौ, विश्वलाई स्वर्ग बनाइरहेका छौ। स्वर्ग त यहीँ हुनेछ, यही धरामा स्वर्ग ल्याउने हो हैन। यो संसारलाई स्वर्ग बनाउन तिमी देवता बन्नुपर्छ। देवताका ती संस्कारहरूलाई तिमीले आज नै जीवनमा प्रयोग गर्नुपर्छ भन्नुहुन्छ बाबा। मूल वतन सूक्ष्म वतन कहाँ छ? तिमी बच्चाहरूलाई सबै थाहा छ। सारा ड्रामालाई तिमी जान्दछौ। जुन पास्ट भयो त्यो फेरि फ्युचर हुनेछ, फेरि पास्ट हुनेछ। तिमीलाई कसले पढाउनुहुन्छ यो बुझ्नु छ। हामीलाई भगवानले पढाउनुहुन्छ। बस खुसीमा शान्त रहनुपर्छ। म आत्मालाई भगवान पढाउँदै हुनुहुन्छ, एकदम खुस रहु, शान्त रहु। बाबाको यादबाट सबै उल्झन निस्किन्छन्। अब कतिपय कुरा हामीले बुझेका हुँदैनौँ, तर बाबालाई याद गर्दै जाँदा गर्दै जाँदा बिस्तारै सबै कुरा बुझिँदै बुझिँदै जान्छ अनि मन शान्त हुन्छ। त्यही भएर मुख्य विषय हो बाबाको याद। बाबाको याद कसरी आउँछ? मैले धेरै बाबालाई याद गर्न कुन तरिकाले सक्छु? उपाय आफ्नो लागि आफै खोज्नुपर्छ। आफ्नो लागि आफै तरिका खोज्ने हो। चिन्तन गर्दै गर्दै मैले बाबालाई याद धेरै कसरी गर्न सक्छु? जति बाबालाई याद गर्न सक्छु त्यति बुद्धि दिव्य बन्छ अनि सबै नबुझेका कुराहरू पनि बुझिन्छ। अनि दृष्टि दिव्य बन्यो, बुद्धि दिव्य बन्यो भने सतयुगलाई आज नै देख्न सकिन्छ। बाबा हाम्रो पिता पनि हुनुहुन्छ, हामीलाई पढाउनु पनि हुन्छ, फेरि हामीलाई साथमा पनि लैजानुहुनेछ। आफूलाई आत्मा सम्झेर परमात्मा बाबासँग यस्ता कुरा गर्नु छ। बाबा हामीलाई अहिले थाहा भयो, ब्रह्मा र विष्णुको पनि थाहा भयो। विष्णुको नाभिबाट ब्रह्मा निस्किए, अब विष्णुलाई क्षीर सागरमा देखाउँदछन्, ब्रह्मालाई सूक्ष्म वतनमा देखाउँदछन्। वास्तवमा छन् यहाँ। विष्णु त भए राज्य गर्नेवाला। यदि विष्णुबाट ब्रह्मा निस्के भने अवश्य राज्य पनि गर्नेछन्। विष्णुको नाभिबाट निस्के भने त मानव बच्चा भए। यी सबै कुरा बाबुले बसेर सम्झाउनुहुन्छ। ब्रह्माले नै 84 जन्म पुरा गरेर अब फेरि विष्णुपुरीका मालिक बन्दछन्। यी कुरा पनि कसैले पुरा रूपमा बुझ्दैनन्, तब त त्यो खुसीको पारो चढ्दैन। गोप गोपिनीहरू त तिमी हौ, सतयुगमा कहाँ हुन्छन् र? सतयुगमा त देवी देवता हुन्छन्, त्रेतायुगमा क्षेत्रीय कुलका हुन्छन्, द्वापर युगमा वैश्य कुल भयो, कलियुगमा शूद्र कुल भयो, सङ्गम युगमा ब्राह्मण कुल हुन्छ। ब्राह्मण नै गोप गोपिनी हो हैन। गोप्य रहस्यलाई बुझ्ने र मस्त रहने, अतीन्द्रिय सुखको अनुभव गर्ने, आत्मीय सुखको अनुभव गरेर हैन समय बिताउने। जसले यो संसारको गोपनीयतालाई बुझ्यो ऊ गोप गोपिनी हो। बाबा भन्नुहुन्छ सतयुगमा गोप गोपिनीहरू कहाँ हुन्छन् र? त्यहाँ त हुन्छन् नै प्रिन्स प्रिन्सेस। गोप गोपिनीहरूका गोपी वल्लभ छन् नि। प्रजापिता ब्रह्मा सबैका पिता हुनुहुन्छ र फेरि सबै आत्माहरूका पिता हुनुहुन्छ निराकार शिव। ब्रह्मा बाबा ब्राह्मणको पिता हुनुहुन्छ भने शिव बाबा आत्माहरूको पिता हुनुहुन्छ। यी सबै हुन् मुख वंशावली। तिमीहरू सबै बीके भाइ बहिनी भयौ। क्रिमिनल I हुन सक्दैन, यसैमा मायाले हराउँछ। तिमी एउटै पिताका सन्तान भाइ बहिनी हौ। यदि तिम्रो अशुद्ध दृष्टि छ भने तिमीलाई मायाले धेरै दुःख दिनेछ। जहाँ अशुद्ध छ त्यहाँ दुःख छ। जस्तो यो लौकिक दुनियाँमा नि जहाँ फोहोर मैला हुन्छ नि त्यहाँ किरा फट्याङ्ग्रा हुन्छ, आफै आउँछ। जुन ठाउँ धेरै फोहोर छ त्यहाँ साना साना किरा फट्याङ्ग्राहरू हैन, मच्छरहरू अनि माखाहरू, दुःख दिने जीव जन्तुहरू त्यही फोहोर मैलामा आफै जन्मिन्छ, त्यसैले दुःख दिन्छ। जहाँ सफा सुग्घर छ त्यहाँ किरा फट्याङ्ग्रा पनि हुँदैनन्। सफा भएको ठाउँमा हैन दुःख दिने चिज हुँदैन नि। त्यस्तै यदि हाम्रो बुद्धि फोहोर छ, आत्मा फोहोर छ त त्यहीँ दुःख छ। हाम्रो विचार फोहोर छ त्यहीँ दुःख छ। जब सफा हुन्छ त त्यहाँ सुख हुन्छ। त्यसैले बाबा के भन्नुहुन्छ, पहिला दृष्टि राम्रो बनाऊ, विचार राम्रो बनाऊ, जसलाई देख्दा पनि आत्माको नजरले देख हैन, भाइ बहिनी हुन् भनेर देख, आत्मा आत्मा हुन्, यी सबै दाइ भाइ हुन् भनेर देख।
कुनै पनि व्यक्तिको शारीरिक आकर्षणमा नआऊ, आयौ भने दुखी हुन्छौ। मायाले तिमीलाई हैरान पार्छ, अलिअलि होइन बेस गरी हैरान पार्छ। बाबा भन्नुहुन्छ अहिलेसम्म जे जति पढेका छौ त्यसलाई बुद्धिबाट बिर्स। फेरि बाबा भन्नुभयो पढेका कुराहरू सबै बिर्सिदेऊ, पहिला बुद्धिलाई खाली गर अनि भर, हैन? बुद्धिलाई खाली गर्न नि जान, भर्न पनि जान। पुरानो कुराबाट खाली गर, नयाँ ज्ञानले बुद्धिलाई भरपुर गर। मैले जे सुनाउँछु त्यो पढ। सिँढी त बडो फर्स्ट क्लास छ, सारा आधार एउटै कुरामा छ। गीताका भगवान को हुन्? श्रीकृष्णलाई भगवान भन्न सकिँदैन, उनी त सर्वगुण सम्पन्न देवता हुन्। उनको नाम गीतामा दिएको छ। कालो पनि उनलाई बनाएका छन् र फेरि लक्ष्मीनारायणलाई पनि कालो गरिदिएका छन्। कुनै हिसाब किताब नै छैन। रामचन्द्रलाई पनि कालो गरिदिन्छन्। बाबा भन्नुहुन्छ काम चितामा बस्नाले कालो भएको हो। जब आत्माले जो शरीर चलाइरहेछ, शरीरको द्वारा जब विकारमा गयो, हैन, अब विकारमा जाने पनि त शरीरको माध्यम पो हो त, आत्मै अशुद्ध भएको त अनि, हैन। जब तिमी काम विकारमा गयौ तब कालो भयौ। त्यसैले रामलाई, नारायणलाई, कृष्णलाई, हैन, कालो देखाइदिए। एक नाम एकको लिन्छन्, तिमी सबै ब्राह्मण हौ। अहिले तिमी ज्ञान चितामा बस्दछौ, शूद्र काम चितामा बसेका छन्। कलियुगमा भगवान भन्नुहुन्छ शूद्र कुलको आत्मा काम विकारमा बसिरहेको छ, काम चितामा छ, तिमी ज्ञान चितामा बस। बाबा भन्नुहुन्छ विचार सागर मन्थन गरेर युक्तिहरू निकाल, कसरी जगाउने। जाग्ने छन् पनि ड्रामा अनुसार। ड्रामा धेरै बिस्तारै बिस्तारै चल्छ। अब यो ड्रामाको गति हो नि, यो सेकेन्ड सेकेन्ड, यो सेकेन्ड सेकेन्ड कति बिस्तारै बिस्तारै चल्छ। यो बिस्तारै बिस्तारै चल्ने ड्रामाको योजना अनुसार आत्माहरू जाग्ने छन्। फेरि पनि तिमीले युक्ति निकाल, चिन्तन गर, सेवा गर, सबैलाई सम्झाऊ, कहानी जस्तै गरी एकदम रोचक ढङ्गले सम्झाऊ। त्यसमा समझ पनि होस्, सहज पनि होस्, सजिलो तरिकाले बुझ्ने हिसाबले सबैलाई सम्झाउँदै जाऊ भन्नुहुन्छ शिवबाबा। पहिला बुझ अनि बुझाऊ। अब बुझ्नको लागि आफैले मेहनत गर्नुपर्छ। अरूले बुझाइदिएर मात्रै सबै कुरा बुझिँदैन, सुनेर मात्र पनि बुझिँदैन, अरूले भनेको कुराले मात्रै पनि बुझिँदैन। भित्री रूपबाट आफ्नै चिन्तन, आफ्नै मेहनत, आफ्नै विवेकलाई प्रयोग गर्दै जाँदा बल्ल सबै कुरा बुझिन्छ। अरूको विवेकले हामीलाई कहाँ बुझाउन सक्छ त, आफ्नै विवेकले बुझाउने हो, हैन। त्यसैले बाबाको याद गर्दै जाऊ, बुद्धि सफा हुँदै जान्छ, बुझ्दै जान्छौ। जति नबुझेका कुरा छन् ती पनि बुझ्दै जान्छौ भन्नुहुन्छ बाबा। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, सदैव यही स्मृतिमा रहनु छ। सदैव यही स्मृतिमा रहनु छ, हामी गोपी वल्लभका गोप गोपिनीहरू हौँ। हामी गोपी वल्लभका गोप गोपिनीहरू हौँ। यही स्मृतिबाट सदैव खुसीको पारो चढिरहोस्। बाबा भन्नुहुन्छ म गोप गोपिनी हुँ, गोपी वल्लभ शिव बाबा हुनुहुन्छ, यो सम्झ अनि खुसी रह। तिम्रो मनमा खुसीको पारा चढ्नु पर्छ भन्नुभयो बाबाले। दोस्रो पोइन्टमा, अहिलेसम्म जे जति पढेका छौ, अहिलेसम्म जे जति पढेका छौ त्यसलाई बुद्धिबाट बिर्सेर, त्यसलाई बुद्धिबाट बिर्सेर बाबाले जे सुनाउनुहुन्छ त्यही पढ्नु छ। शिवबाबाले के भन्नुभयो, तिमीले भक्तिमा धेरै कथा सुन्यौ, कहानी सुन्यौ, धेरै शास्त्र अध्ययन गर्यौ र यो भौतिक संसारमा पनि धेरै कुराहरू तिमीले पढ्यौ, लेख्यौ, जान्यौ। अब राजयोग गर्नको लागि ती सबै कुराहरूलाई एक साइड लगाइदेऊ, छोडा, बिर्सा। छोडाको मतलब बिर्सा, हैन। हाम्रो जगदीश भाइजी हुनुहुन्थ्यो, विद्वान हुनुहुन्थ्यो, धेरै शास्त्रहरू अध्ययन गर्नुभएको थियो, भौतिक शिक्षा पनि उहाँको धेरै थियो। जब ज्ञानको बाटोमा आउनुभयो, मधुबन बाबासँग मिल्न जानुभयो, शिव बाबाले भन्नुभयो तिमीले अहिलेसम्म पढेको कुरा सबै बिर्स। उहाँले भन्नुहुन्थ्यो म त एकैचोटि छाँगाबाट खसे जस्तै भएँ, झस्याङ्ग भएँ अरे भन्नुहुन्थ्यो कि जगदीश भाइजीले। अहिलेसम्म मैले यति धेरै पढेको छु, सबै छोड्ने? अन्त अँ छोड्ने। अब के गर्ने त भन्दा नयाँ तरिकाले फेरि सुरु गर, आत्म अनुभूतिको बाटोबाट अध्ययन गर। हाम्रो पनि त्यही त हो नि, हामीले पुराना कुरा छोड्न सकेनौँ भने नयाँ कहाँ राख्ने त? बुद्धि त त्यही एउटै हो। बुद्धिमा फोगरी कुराहरू छ भने सफा कहाँ राख्नुहुन्छ त? फोगर र सफा मिसियो भने त त्यो त सत्य होइन नि, हो? जहाँ फोगर छ त्यहाँ सफा पनि हुन सक्छ त? सक्दैन त, फोगर त फोगरै हो, हैन? मिसावटलाई सत्य कहिले पनि भनिँदैन। त्यसैले हामीले ज्ञान त बुझेछौँ, तर मिसाएर बुझेको हुनाले सत्य हुन सके छैन। अब ज्ञानलाई जस्ताको तस्तै बुझ्नलाई पहिलाका कुराहरू छोड भन्नुहुन्छ बाबा। बुद्धिले छोड, बुद्धिमै छ, बुद्धिले नै छोड। अब बाहिर शरीरमा टाँसिएर बसेको त होइन, बुद्धिमा छ, बुद्धिले नै छोड भन्नुहुन्छ बाबा। हामी भाइ बहिनी हौँ, यो स्मृतिबाट क्रिमिनल आईलाई समाप्त गर्नु छ। अब शरीरको अन्य सम्बन्धलाई पनि तिमीले बुद्धिबाट छोड। बाहिर मुखबाट सम्बोधन गर्न परे गर, तर बुद्धिबाट छोड। यो मेरो फलानो, यो मेरो फलानो भन्ने नै छोडिदेऊ। के सम्झ? यो आत्मा मेरो भाइ, यो आत्मा मेरो दाई, यसरी सम्झ। आत्मिक रूपमा दाई भाइ, शारीरिक रूपमा भाइ बहिनी, हैन? यो दृष्टिकोण बनाऊ, नत्र मायाले हैरान पार्छ। यदि बनाउन सके छैन भने मायाले सताउँछ, तिमीलाई दुःख दिन्छ। हामी भाइ बहिनी हौँ, यो स्मृतिबाट क्रिमिनल आईलाई समाप्त गर्नु छ, मायाबाट हार्नु हुँदैन। आजको वरदानमा छ सेवाद्वारा योगयुक्त स्थितिको अनुभव गर्ने, सेवाद्वारा योगयुक्त स्थितिको अनुभव गर्ने रुहानी सेवादारी भव। अब हामीले सेवा गर्दाखेरि बाबुको याद बढ्नुपर्छ, हैन? बाबुको याद गर्दै गर्दै सेवा गर्यो भने ऊ सुरक्षित रह्यो। विस्तारमा छ, ब्राह्मण जीवन सेवाको जीवन हो। मायादेखि जीवित राख्ने श्रेष्ठ साधन सेवा हो। सेवाले योगयुक्त बनाउँछ, तर केवल मुखको सेवा होइन, सुनेको मधुर बोलको स्वरूप बनेर सेवा गर्नु, निस्वार्थ सेवा गर्नु, त्याग तपस्या स्वरूपले सेवा गर्नु, हदको कामनाहरूभन्दा पर निष्काम सेवा गर्नु, यसलाई भनिन्छ ईश्वरीय वा रुहानी सेवा। कुनै पनि स्वार्थ नराखिकन, कुनै पनि हदका इच्छा नराखिकन, हैन, निस्वार्थ भावले आफूले आफैलाई राम्रो बनाएर अरूलाई पनि राम्रो बनाउने शुद्ध भावले त्याग तपस्या सहित सेवा गर। तब त्यो सेवाले तिमीलाई धेरै शक्ति दिन्छ। मुखको साथमा मनद्वारा सेवा गर्नु अर्थात् मनमना भव स्थितिमा स्थित रहनु। मुखले ज्ञान सुनाए जस्तै गरी तिमीले मनै मनले सबैको लागि शुभ भाव राखेर सेवा गर, तब तिमी बाबासँग जोडिन सक्छौ। अब सेवा गर्नुको पछाडिको उद्देश्य पनि बाबाको याद आओस्, यही त हो नि। हामीले मर्यादालाई पालन गर्नुको पछाडिको उद्देश्य के छ? शिव बाबासँग मन जुटोस्, हैन? भगवानसँग मन जुटिरहोस्, जुटिरहोस्, त्यो फुत्किँदै नफुत्कियोस्। त्यसैले तनले, मनले, धनले, समय, श्वास, सङ्कल्प सबै लगानी गर्नुको कारणै के हो त? बाबासँग हामी जुटिरहौँ, जुटिरहौँ। जुटिरहनाले के हुन्छ? आत्माको सबै मैलो नष्ट हुन्छ, आत्मा शुद्ध हुन्छ। तिमी भगवानको साथ अटुट सम्बन्ध राख्नको लागि निस्वार्थ भावले सेवा गर। आजको स्लोगन छ, आकृतिलाई नहेरी निराकार बाबालाई हेऱ्यौ भने, आकृतिलाई नहेरी निराकार बाबालाई हेऱ्यौ भने आकर्षण मूर्त बन्नेछौ। बाहिरको साकार आकृतिलाई नहेर निराकार बाबालाई मनले देखिराख, तिमी आकर्षण मूर्त बन्न सक्नेछौ। अव्यक्त इसारामा छ, सहजयोगी बन्नु छ भने परमात्मा प्यारको अनुभवी बन।
बाप दादाले बच्चाहरूसँग, बाप दादाको बच्चाहरूसँग अति प्यार छ। जो सम्झिनुहुन्छ हरेक बच्चा म भन्दा पनि अगाडि होस्। दुनियाँमा पनि जसलाई धेरै प्यार हुन्छ उसलाई आफूभन्दा पनि अगाडि बढाउँदछन्, यही प्यारको निशानी हो। अब लौकिक दुनियाँमा पनि आमा बुवाले आफ्नो छोराछोरीको उन्नति प्रगति भयो भने हैन, मेरो छोराछोरीले यति उन्नति गरे भने खुसी हुन्छन्, त्यही त प्यार हो। अब यहाँ पनि शिव बाबा के भन्नुहुन्छ हैन, तिमी मेरा धेरै प्रिय छौ। बाबाले हामी बच्चाहरूलाई के भन्नुहुन्छ, तिमी आत्माहरू मेरा धेरै प्रिय छौ, प्यारा छौ, तिमी राम्रो भयौ भने म यत्तिकै खुस हुन्छु। बुझ्नुभयो हैन? बच्चाले आफ्नो उन्नति गर्यो भने आमा बुवा आफै खुसी हुनुहुन्न त, अरू केही गर्नुपर्छ? पर्दै पर्दैन। त्यस्तै शिव बाबा भन्नुहुन्छ तिमीले पनि आफ्नो उन्नति गर्यौ, आत्मामा शक्ति भर्यौ, अगाडि बढ्यौ, शक्तिशाली बन्यौ भने म आफै खुसी हुन्छु। म चाहन्छु तिमी म भन्दा नि अगाडि बढ। भनेपछि बाबाको इच्छा हेर्नु त कस्तो छ। अब बाबाको इच्छालाई हामीले बुझेछौँ त? बुझेछ? बच्चे तिमी यति राम्रो बन, म भन्दा अगाडि जाऊ, म त्यत्तिकै खुस हुन्छु भन्नुहुन्छ हैन। यही प्यारको निशानी हो। त्यसैले बाप दादा पनि भन्नुहुन्छ मेरा बच्चाहरूमा अब कुनै पनि कमी नरहोस्, तिम्रो भित्र कुनै पनि अवगुण नरहोस्, मेरो इच्छा यो छ, तिमी पुरा प्रकाशित सम्पूर्ण सतोप्रधान आत्मा बन, छिटो बन, समयभित्रै बन भन्नुहुन्छ। सबै सम्पूर्ण सम्पन्न र समान बनुन्, यही परमात्मा प्यारले सहयोगी बनाइदिन्छ। अच्छा, आज विशेष हैन दिन हाम्रो दादी प्रकाशमणिजीको 18औं स्मृति दिवस। आज दादीजीलाई सम्पूर्ण ब्राह्मण परिवारले हैन याद गरिरहेको छन् अमृत बेलादेखि हैन। यस वर्ष विशेष गरेर दादीजीको स्मृतिमा 4 दिनसम्म विश्वव्यापी रूपमा रक्तदान कार्यक्रम भइरहेको छ। हैन। दादीजीको भावना जो थियो संसारको आत्माहरूको कल्याणको भावना हैन, त्यो भावना फेरि प्रकट होस्, सबैको बिचमा त्यो लहर छाओस्, त्यो भाइब्रेसन फेरि पनि बनोस् भन्ने उद्देश्यले हैन बाबाको घरदेखि नै निर्देशन अनुसार कार्यक्रम चलिरहेको छ, धेरै राम्रो भइरहेको छ, सफल भइरहेको छ। त्यसमा आजको दिन विशेष दादीजीले आफ्नो पुरानो देह छोडेर अव्यक्त बन्नुभएको दिन हैन, 25 अगस्त। दादीजीले आफ्नो जीवनमा सधैँभरि हैन निमित्त भाव राखेर सेवा गर्नुभयो। दादीजीको निर्मल वाणी, निमित्त भाव हैन, त्यो निमित्त भावले नै सबैको दिल जितेको थियो। दादीजी सबैको लागि एउटा आमाको स्वरूप हुनुहुन्थ्यो। अब साकार ब्रह्म बाबाको समयमा थोरै बच्चाहरू मात्रै थिए, बाबा मम्माको समयमा थोरै ब्राह्मणहरूले पालना लिए, तर दादीजीको जो सेवाको निमित्त बन्नेको समय थियो त्यति बेला लाखौँ लाख ब्राह्मणहरूले पालना लिए हैन। साकार बाबा मम्मा हुँदा हैन भारत देशमा मात्र सेवा थियो। जब बाबा मम्मा अव्यक्त बन्नुभयो, अव्यक्त बाबा मम्माको पनि सहयोग, हुन त सबै कार्य गराउने शिव बाबा हो। शिव बाबाले बाबा मम्मालाई आधार लिनुभयो, त्यसपछि दादीहरूलाई आधार लिनुभयो, निमित्त बनाउनु भयो। दादीजीको 38 वर्षको मुख्य प्रशासिकाको पदमा रहेर त्यो जिम्मेवारी वहन गरेर सेवा गर्ने क्रममा त्यति बेला 140-45 राष्ट्रमा सेवा बढ्यो। नेपालमा पनि जब दादीजी आउनुभयो तबदेखि यहाँको सेवा बढ्न सुरु गर्यो। जब दादीजी नेपालमा आउनुभयो त्यसै वर्षको अघिल्लो वर्ष पछिल्लो वर्ष गरेर त सयौँ कन्याहरू सेन्टर समर्पित भए, सयौँको हाराहारीमा जताततै। बाबाले दादीजीलाई भन्नुहुन्थ्यो कि तिमी जुन स्थानमा गएर तिमी आफ्नो पैर राख्नेछौ, टेक्नेछौ, त्यहाँका देव आत्माहरू सबै ब्राह्मण आत्माहरू जाग्नेछन् भन्नुहुन्थ्यो कि। हुन नि त्यस्तै हुन्थ्यो। दादीजी जहाँ जहाँ जानुहुन्थ्यो, जुन जुन क्षेत्रमा भ्रमण गर्नुहुन्थ्यो, त्यहाँ अनौठो सेवाको वृद्धि हुन्थ्यो। नयाँ नयाँ ब्राह्मणहरूको जन्म हुन्थ्यो, जो पुराना थिए ती पनि शक्तिशाली हुन्थे। शिव बाबाले यो विश्व कल्याणको सेवामा दादीजीलाई निमित्त बनाउनु भयो। दादीजीले पनि त्यो निमित्त भावले आफ्नो कर्तव्यलाई पुरा गर्नुभयो।
जहिले पनि दादीजीले अरूलाई राय दिँदाखेरि मेरो यो इच्छा छ भन्नुहुन्थेन, हैन, म भन्ने शब्द दादीले प्रयोगै गर्नुहुन्थेन, हामीलाई अनौठो लाग्थ्यो। जहिले पनि भन्नुहुन्थ्यो दादी ये चाहती है, बाबा का इशारा ये है भन्नुहुन्थ्यो, हैन। दादीजीले सबभन्दा धेरै प्यार पाल्न अझ धेरै कुमार भाइहरूलाई दिनुहुन्थ्यो। त्यही भएर यज्ञमा धेरै कुमारहरू समर्पित भए दादी हुँदै, हैन। र दादीलाई कुमारका भन्नुहुन्थ्यो शिव बाबाले, हैन। कुमारहरूलाई एकदम धेरै आमाले जस्तै प्यार दिने, किनकि कुमारहरूको मन धेरै, कुमारीहरूको भन्दा पनि कुमारहरूको मन धेरै चञ्चल हुन्छ नि। उनीहरूले संसारमा गएर यो गर्छु यो गर्छु भन्ने प्लानिङ गर्छन्, तर त्यो सबैलाई दादीले समेट्नुहुन्थ्यो, हैन। घरमा एउटा आमा बुवाले आफ्नो 2 3 4 छोराछोरीलाई राम्रोसँग सम्हाल्न कति गाह्रो छ, भनेको मान्दैनन् भन्ने सिकायत मात्रै हुन्छ। तर दादीजीले हजारौँ कुमारहरूलाई सम्हालिदिनुहुन्थ्यो भनेपछि कत्रो अनौठो शक्ति। हुन त शिव बाबाको कार्य हो, तर निमित्तको बन्नुभयो दादीजी बन्नुभयो, हैन। 38 वर्षको त्यति लामो समयको मुख्य प्रशासिकाको पदमा रहेर दादीजीले, हैन, कुमारहरूलाई कुमारीहरूलाई ईश्वरीय पालना दिएर अनि आफूलाई पनि बनाउनु भयो। अरूलाई पालना दिनुको साथसाथै आफूलाई पनि सम्पूर्ण अवस्थामा पुर्याउनु भयो। अब दादीजीको जीवन कहानी त यति लामो छ कि त्यो हामी एकैछिनमा व्याख्या गरेर सक्दैनौँ, तर सारांशमा उहाँले हामीलाई, हैन, यो अलौकिक जीवन दिनमा प्रेरणा जो दिनुभयो, हैन, उहाँले जीवनभर टोटल जीवनभर ईश्वरको सेवा गरेर, हैन, ईश्वरको कार्यलाई संसारभरि फैलाएर जुन योगदान दिनुभएको छ त्यो सधैँभरिको लागि स्मरण योग्य छ। र आजको विशेष दिन, हैन, हाम्रो प्रकाशमणि दादी हाम्रो अलौकिकमा, र हामीले पनि दादीको जीवनलाई देखेर आफूलाई समर्पित गर्ने प्रेरणा आयो। दादीजीलाई देख्ने बित्तिकै त्यस्तो लाग्दथ्यो कि मैले नि सक्छु भन्ने हिम्मत आउने। दादीजीलाई जसले देख्थ्यो, आसपास जो हुन्थ्यो उसको लागि नयाँ हिम्मत बढिहाल्थ्यो, हैन। त्यत्तिकै हिम्मत बढ्थ्यो, उहाँले केही भन्नै पर्दैन थियो। जब सभा हलमा उहाँ आउनुहुन्थ्यो नि, आएपछि पुग्यो, बोल्न नि नपर्ने, भनेपछि कति ऊर्जा। जब आउनुहुन्थ्यो त हामी सबैलाई खुसीको लहर छाइहाल्थ्यो। जब आउनुहुन्थेन त नाइन्जेलसम्म कहिले आउनुहुन्छ, कति बेला आउनुहुन्छ भने प्रतीक्षा मात्रै रहन्थ्यो, हैन। हुन त अन्य दादीहरूको पनि आफ्नो आफ्नो पार्ट छ। गुलजार दादीजी पनि बाबाको रथ हुनुभयो, उहाँको आफ्नो पार्ट छ। जानकी दादीजी पनि, हैन, उहाँको आफ्नो पार्ट छ। तर प्रकाशमणि दादीजीलाई सबैले बडी दादी भन्नुहुन्थ्यो, सबैको मुख्य हुनुहुन्थ्यो। सबै दादीहरूलाई प्रेरणा दिने पनि प्रकाशमणि दादीजी हुनुहुन्थ्यो। र हामी सबै ब्राह्मणहरूको अलौकिकमा, हैन, प्रकाशमणि दादीजीको आज 18औं पुण्य स्मृति दिवसमा उहाँले दिएको स्लोगन, हैन, निमित्त भाव निर्मल वाणी, हैन, यो जो हामीले जीवनमा पालन गर्दै गर्दै निर्माण चित्त, उहाँ जहिले पनि एकदम निर्माण स्वरूप हुनुहुन्थ्यो, कुनै पनि अभिमान थिएन, हैन, निर्मल वाणी थियो, निर्माण स्वरूप थियो, निमित्त भाव थियो। यसलाई हामीले आफ्नो जीवनमा पालन गर्ने, त्यो श्रेष्ठ सङ्कल्पलाई फेरि रिभाइज गर्ने। यी विशेष दिनहरूले हामीलाई के गर्छन् भन्दा फेरि दृढ सङ्कल्पलाई दोहोऱ्याउने अवसर दिन्छ। हाम्रो हृदयमा जो शुद्ध भाव छ त्यसलाई फेरि दरिलो बनाऊ, अझ दरिलो बनाऊ, तिमी कहीँ पनि हलचल नगर, आफ्नो विश्वासलाई कम हुन नदेऊ, आफ्ना शुभ सङ्कल्पहरूलाई कम हुन नदेऊ भनेर यी विशेष दिनहरूले हामीलाई झकझक्याउँछ, फेरि याद दिलाउँछ। आज पनि त्यो विशेष दिन हो। हामी सबैले हृदयदेखि शुद्ध भावले वतनमा, हैन, बाबा सँगसँगै दादीलाई पनि आज हामी इमर्ज गर्नेछौँ। हामीले स्नेह भावले शुद्ध भावले दादीजीलाई बाबालाई भोग प्रसाद अर्पण गर्नेछौँ। उहाँको स्मृतिमा हामीले उहाँलाई हृदयदेखि नै हार्दिक श्रद्धा सुमन अर्पण गर्नेछौँ। उहाँले देखाएका ती श्रेष्ठ कर्मका कदमहरूलाई फेरि जीवनमा पालन गर्नेको दृढतालाई दोहोऱ्याउनेछौँ। यसै शुभ भावमा अब हामी, हैन, बाबालाई दादीजीलाई भोग लगाउँदछौँ। त्यसपछि दादीजीको फोटोमा हामी माल्यार्पण सहित हार्दिक श्रद्धा सुमन अर्पण गर्नेछौँ। ओम शान्ति।